ॐ श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सदाशिवसमारम्भां व्यासशङ्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सत्य सनातन धर्मको जय हो, परम पावन नेपाल आमाको जय हो, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय जय हो। सदाशिवका श्री चरणमा नमन र वन्दन गर्दछु। श्रद्धेय गुरुदेवका श्री चरणमा नमन वन्दन अर्पण गर्दछु र सम्पूर्ण भक्त भागवतहरूमा हृदयत नमन गर्दछु। भगवानको पावन मास पुरुषोत्तम मास, आज पुरुषोत्तम मासको प्रथम दिन ज्येष्ठ 3 गतेबाट असार 1 गतेसम्म यो मास रहेको छ। यो 12 महिनाहरूमध्ये एक फरक महिना हो। त्यसलाई नै हामी अधिक मास, पुरुषोत्तम मास भनेर भन्ने गर्दछौँ। राधा सहित भगवान श्रीकृष्णको आराधना, व्रत, अनुष्ठान, सेवा गर्नु नै के हो त? यो पुरुषोत्तम मासको प्रथम उद्देश्य हो। पुरुषोत्तम मास के हो त भन्दा भगवानको नाम हो। अत्यन्त दुखी र पीडित भएको पुरुषोत्तम मासलाई, अधिक मासलाई भगवानले के गर्नुभयो? स्वयं आफ्नो नाम नै प्रदान गर्नुभयो। नाम मात्रै प्रदान गर्नुभयो होइन, भक्त भागवत हो, आफूले जस्तो फल प्रदान गर्न सक्ने त्यो शक्ति आफूमा छ, त्यो सम्पूर्ण शक्ति सहित आफ्नो नाम पनि भगवानले पुरुषोत्तम मासलाई प्रदान गरेर पुरुषोत्तम मासलाई पनि आफू जस्तै पावन बनाउनु हो। त्यस्तो पावन मासमा छौँ हामी अहिले। अरू 12 महिनाहरू के हुन् त भन्दा सकाम महिनाहरू हुन् भने पुरुषोत्तम मास निष्काम महिना हो भनेर भगवान स्वयं आफैले बताउनु भएको छ। निष्काम व्रत गरी कर्म भगवानलाई समर्पण गर्ने, मेरो व्रत नै भगवानको प्रसन्नताको लागि हो, भगवानको जुन मुखाकृति प्रसन्नको लागि हो भन्ने भक्त भागवतहरूको भन्ने भक्तहरूको लागि यो पुरुषोत्तम मास अत्यन्त महत्त्वपूर्ण छ। यस समयमा गरिने अनुष्ठानले सर्वेश्वर श्री भगवान श्रीकृष्ण प्रसन्न हुनुहुन्छ। अनेक फल चाहनेहरू भक्तहरूका लागि पनि यो मास प्रभावकारी छ, प्रभावकारी महिना हो भनेर जान्नु पर्दछ। भगवानले स्वयं आफै बताउनु भएको छ, तथा कोटि गुणपुण्यम पुरुषोत्तम मास। अरू समयमा गरिएको व्रतको फलभन्दा करोडौँ गुणा यो पुरुषोत्तम मासमा गरिएको अनुष्ठानको फल व्रत बढी हुन्छ भनेर बताउनु भएको छ। लगभग 3 वर्षमा आउने यो मासलाई हामीले यत्तिकै व्यर्थ जान दिनु हुँदैन। यो मासमा भगवानको हामीले के गर्नुपर्छ त भन्दा गुणकीर्तन, नामकीर्तन, ती पावन चरित्रहरूको श्रवण अनि भगवानको सेवा गर्नुपर्छ, महाभागवतहरूको सेवा गर्नुपर्छ, गुरुको सेवा गर्नुपर्छ। आफ्नो कक्ष अनुसार, आफ्नो आफ्नो अवस्था अनुसार सत्पात्रलाई दान पनि गर्नुपर्छ।
र यो मासमा भगवान श्रीकृष्णकै आराधना गरिन्छ, राधा सहित भगवान श्रीकृष्णको आराधना गरिन्छ। यो उत्सवहरू, यो कथा प्रसङ्गहरू श्रवण गर्ने गराउने स्थान कस्तो ठाउँलाई रोज्नुपर्छ त भन्दा मठ मन्दिरमा, पावन तीर्थभूमिमा, जस्तै 88,000 शौनकादि ऋषिहरूले कुन ठाउँलाई रोज्नुभयो त भन्दा नैमिषारण्य भन्ने त्यो पावन क्षेत्रलाई रोज्नुभयो। विश्व शान्ति कामनाको लागि यज्ञ गर्नुभएको थियो उहाँहरूले। त्यो पावन भूमिलाई छनौट गरेर हामीले त्यो स्थानमा यज्ञ आदि यस्ता उत्सवहरू गरियो भने छिटो फल प्राप्त हुन्छ। किन भन्दा त्यो पावन स्थल त सिद्ध भइसकेको हुन्छ। त्यसो सिद्ध नभएका त्यस्ता स्थानहरूमा हामीले कर्म गऱ्यौँ भने पटक पटक गर्दा पनि ती फलहरू प्राप्त गर्न हामी असमर्थ हुन्छौँ भने पावन भूमिमा गएर हामीले यस्ता उत्सव कर्महरू, यज्ञ आदि कर्महरू गऱ्यौँ भने छिटोभन्दा छिटो आफूले चाहे अनुसारको त्यो फलहरू प्राप्त गर्न सकिन्छ। तसर्थ हामीले पुरुषोत्तम मासको यी कथा ज्ञान गङ्गाहरूको पान गर्नको लागि, उत्सवहरू मनाउनको लागि पनि मठ मन्दिर, पावन तीर्थभूमिहरू वा त्यहाँ कतै पनि हाम्रो सम्भव भएन भने हामीले त्यो कुटियामा पनि यो उत्सव सम्पन्न गर्न सक्दछौँ। अब हामीले यी पर्वहरू गर्दै गर्दा हामी कसरी रहने त भन्दा प्रातःकालमा उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने, त्यो पावन समयमा उठ्ने, ऊर्जावान शक्तिवान समयमा उठ्ने, शौच स्नान आदि कर्महरू गर्ने। र हजुरहरूलाई यो थाहा पनि छ, हामी त अब आफ्नो गृहस्थ आश्रममा छौँ वा तत्तत् कुन कुन आश्रममा छौँ। नदीमा गएर स्नान गर्न सकिएन भने के सम्झिने त भन्दा नल गङ्गाबाट जललाई बाल्टीभरि भर्ने र के गर्ने, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यो मन्त्र बोलेर अनि विभिन्न तीर्थहरूलाई आह्वान गर्ने वा यो मन्त्रहरू उच्चारण गर्न नसक्ने जुन भक्तहरू हजुरहरू हुनुहुन्छ भने के भन्ने, हे प्रभु सम्पूर्ण तीर्थहरू यहीँ आउनुहोस्, यहीँ आउनुहोस्, यहीँ आउनुहोस् र यो जललाई पवित्र पावन बनाइदिनुहोस्। हे गङ्गा, मैले हजुरलाई यहाँ आह्वान गरेको छु भनेर त्यो भाव प्रकट गर्दै त्यो बाल्टीलाई दुवै हातले यसरी छोएर हामी स्नान गर्न सक्छौँ। गङ्गामा स्नान गरेर गङ्गाको दर्शन गर्दा मात्रै त हामीमा भएका ती सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् भन्ने जुन शास्त्रीय मान्यता छ, तसर्थ हामीले त्यो विधिलाई पुरा गरेर हामीले स्नान गर्नुपर्छ प्रातःकालमा। र यो व्रत अनुष्ठानको समयमा हामीले साबुन, सेम्पू आदि चिजहरूलाई प्रयोग नगर्ने, माटोलाई हामीले प्रयोग गर्न सक्छौँ अथवा हामी यत्तिकै पनि स्नान गर्न सक्छौँ। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने, त्यसपछि जप सन्ध्या गर्ने, आफ्नो वर्णाश्रम मर्यादामा रहेर मन्त्रको अनुष्ठान गर्ने, प्रेमसँग भगवानको के गर्ने, सेवा सम्पन्न गर्ने प्रातःकालमा। जप सन्ध्या पश्चात अनि हामी के गर्छौँ, पुरुषोत्तम मासको ती पारायण श्रवण गर्दै ती कथा गङ्गाहरू पनि, ती पावन प्रसङ्गहरूलाई पनि हामी श्रवण गर्छौँ। अथवा त्यो आफूलाई सम्भव भएन भने विष्णु सहस्रनाम, भगवान शङ्करका पावन स्तोत्रहरू, दुर्गा सप्तशती आदि लगाएका तत्तत् जुन स्तोत्रहरूलाई पनि हामी पाठ पारायण गर्न सक्दछौँ। अनि हामी भगवानलाई भोग लगाएर मात्रै आफूले भोजन गर्नुपर्दछ। अनि व्रत कसरी बस्ने त भन्दा सकिन्छ भने निलाहार बस्ने, त्यो पनि नसके जलाहार सक्ने बस्ने, जलाहार पनि सम्भव नभए फलाहार बस्ने, त्यो पनि नसके एक छाक मात्रै भोजन गर्ने, शुद्ध भोजन गर्ने, त्यो पनि नसके के गर्ने, दुवै छाक भोजन गरेर हामीले शुद्धसँग यो मनलाई पवित्र बनाउँदै, निर्मल बनाउँदै यो मन कसका चरणमा लगाउने, सर्वेश्वर भगवान पुरुषोत्तम भगवानका श्री चरणमा लगाएर हामी व्रत अनुष्ठान गर्नुपर्छ। विशेष गरी भगवानलाई मालपुवा भोग लगाउनु पर्दछ, हामीले प्रत्येक दिन लगाउनुपर्छ। यदि प्रत्येक दिन महिनाको अनुष्ठान छ अथवा तत्त दिनको अनुष्ठान छ, प्रत्येक दिन सकिएन भने पनि एक दिन बिराई अथवा अनुकूलता मिलाएर मालपुवा नै भोग लगाउनु पर्दछ भगवानलाई। हामीले कथा सुन्ने, पाठ पारायण सुन्ने आफूले सुन्ने, सुनाउने यो प्रक्रियाद्वारा अनुष्ठान गर्न सकिन्छ। विशेष गरी शरीरको शुद्धि गर्नुपर्छ, मनको शुद्धि गर्नुपर्छ। यदि मनको शुद्धि भएन, भोजनको शुद्धि भएन, शरीरको शुद्धि भएन भने के त हाम्रो व्रत पुरा हुँदैन। मनको शुद्धि, मन पवित्र भएन भने पनि यो मन परमात्माको चरणमा लाग्छ त? पटक्कै लाग्दैन। तसर्थ मनको शुद्धि गर्न शुद्ध भोजन गर्नुपर्दछ। अब हामीले 30 दिनको अनुष्ठान सकिन्छ भने पुरै गर्नुपर्छ, नसके केही दिन 15 दिन गर्ने वा 7 दिन गर्ने वा 5 दिन गर्ने, त्यो पनि नसके 3 दिन गर्ने, त्यो पनि नसके 1 दिन मात्रै भने पनि हामीले विधिपूर्वक शुद्धसँग रहेर यो मनलाई परमात्मा पुरुषोत्तम भगवानका श्री चरणमा लगाएर व्रत गर्नुपर्दछ। यसका प्रधान देवता को हुनुहुन्छ त भन्दा उही सर्वेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ त हामीलाई सबै प्रकारका फलहरू प्रदान गर्नुहुन्छ। तसर्थ हामी पुरुषोत्तम मासको व्रत अनुष्ठान गर्न अत्यन्त जरुरी छ। हामीले कस्तो भोजन गर्ने त भन्दा अन्न मा पनि 4 प्रकारका दुष्टहरू हुन्छन्। जाति दुष्ट, निमित्त दुष्ट, आश्रय दुष्ट र भाव दुष्ट गरी 4 प्रकारका दुष्टहरू हुन्छन्। अब लसुन, प्याज, गाजर, चिचिन्डो, कुपिन्डो, कोदो आदि गरिएका पदार्थहरू चाहिँ के हुन् त भन्दा जाति दुष्टमा अन्तर्गत पर्दछन्। यी अन्नहरू हामीले व्रत अनुष्ठानको समयमा कदाचित भोजन गर्नु हुँदैन। सकिन्छ भने अरू कुनै समयमा पनि नगर्ने, यदि सम्भव नभए व्रत अनुष्ठानको समयमा त यो गर्नु नै हुँदैन। र निमित्त दुष्ट अन्न भनेर कसलाई भनिन्छ भन्दा भगवानको लागि पवित्र प्रसाद तयार गर्दैछौँ, त्यसमा हाम्रो केश पर्यो अथवा कुनै किराहरू कीट पतङ्गहरू पर्यो र त्यहाँ परेर आएर पनि के भयो त मर्यो भने त्यो चाहिँ के दुष्ट अन्न भनेर हामीले जान्नुपर्दछ। र त्यस्ता ती प्रसादहरू, ती भोजनहरूलाई भगवानलाई भोग पनि लगाउनु हुँदैन र आफूले पनि ग्रहण गर्नुहुन्न। अनि आश्रय दुष्ट भनेर केलाई भनिन्छ भन्दा पवित्र अन्न हो, त्यो पवित्र चिज शुद्ध अन्न नै हामीले तयार गर्न लगाएका छौँ, पाकशालामा पकाउँदैछौँ, परन्तु त्यहाँ अति दुराचारी, पापी, निकृष्ट व्यक्तिको हातबाट त्यो पवित्र भोजन हुँदा हुँदै पनि हामीले ग्रहण गर्नु पर्यो, हामीले त्यो खानुपर्ने अवस्था आयो भने त्यस अन्नलाई के भनिन्छ? आश्रय दुष्ट भनेर भनिन्छ। त्यो पनि हामीले भोजन गर्नु हुँदैन। अनि भाव दुष्ट भनेर केलाई भनिन्छ भन्दा पवित्र अन्न हो, त्यसलाई बनाइँदैछ, तयार गर्दैछ, अनि त्यस चिजलाई के गरियो त भन्दा अखाद्य चिजसँग तुलना गरियो। जस्तै मांस भक्ष्य गर्ने व्यक्तिहरूले के भन्छन् त भन्दा त्यो मासुका टुक्रा भन्छन्, मासुका चोक्टा भन्छन्, मासुको झोल खाने भनेर भन्दछन्। परन्तु हामी सात्विक भोजन गर्ने व्यक्तिहरूले पनि सब्जीलाई त्यहीसँग तुलना गरियो, त्यही नाम उच्चारण गरियो, त्यहीसँग तुलना गरियो भने त्यसलाई के भनिन्छ त भन्दा भावदुष्ट भनेर भनिन्छ। त्यस्तो चिजहरू पनि हामीले कहिले पनि व्रतको समयमा वा अन्य समयमा पनि हामीले भोजन गर्नु हुँदैन। बुवा आमा हो, यी साना कुराहरूलाई हामीले याद गरिरहेका हुँदैनौँ, परन्तु यी साना कुराहरूले नै हामीलाई ठुलो फल प्रदान गर्दछ। तसर्थ यी साना कुराहरूलाई पनि हामीले याद गरिरहनु पर्दछ। जुनसुकै कुराहरूलाई पनि एकपटक श्रवण गरेर ती कुराहरू यादमा आउँदैनन्, तिनीहरूलाई पटक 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 बार बार श्रवण गरियो भने बल्ल ती कुराहरूलाई हामीले के गर्न सक्छौँ, याद गर्न सक्छौँ। जस्तै हजुरले हामीले भोजन बनाउनुको लागि, सब्जी तयार गर्नको लागि पनि एकपटकमा माताजीले भोजन बनाऊ, सब्जी तयार गर भन्दैमा जानेको होइन नि। आज भोजन बनाउन लागियो, एक दिन भोजन जुन प्रसादी गिलो भयो, फेरि अर्को दिन ठिक्क भयो। जस्तै सब्जी बनाउन लागेका थियौँ, एक दिन नुन बढी भयो, कुनै दिन बेसार बढी भयो, यी तत्त कुराहरूको गडबडी हुँदै हुँदै गर्दा केही दिन गरिरहेपछि अनि के हुन्छ, एकदम सुन्दर सब्जी र भोजन तयार बन्दछ। उसै गरी हामीले भगवानका यी पावन प्रसङ्गहरूलाई पनि एकपटक मात्र श्रवण गरेर, ओहो मैले सुनेको त हो, त्यहाँ फलानु गुरुदेवले फलानु माताजीले त भन्नुभएको थियो, परन्तु याद भएन, त्यसो भनेर मात्रै हुँदैन।
यो मनुष्य योनि त 84 लाख योनि पार गरेर प्राप्त गरेको यो अमूल्य योनि हो। तसर्थ यहाँ पनि हामीले भगवत चर्चा गरेनौँ, परमात्माका श्री चरणमा मन लगाएनौँ र हामी म नै सर्वश्रेष्ठ हुँ भनेर यो दुःखालयमा विचरण गर्न थाल्यौँ भने हामी के हुन्छौँ? कहिले पनि मोक्ष प्राप्त गर्न सक्दैनौँ, शिवलोक प्राप्त गर्न सक्दैनौँ, जन्म र मृत्युको चक्करमा परिरहन्छौँ। तसर्थ यी 12 महिना आउने जुन विभिन्न उत्सवहरू, भगवानका विभिन्न पर्वहरू छन्, शास्त्रले आज्ञा गर्नुभएको कुराहरूलाई मनन गर्दै आफ्ना गुरुदेवसँग ती कुराहरूको अझै ज्ञान लिँदै ती विधि अनुसार हामीले व्रत अनुष्ठान यी भगवानका उत्सवहरूलाई पूर्ण गर्ने गऱ्यौँ भने पक्कै पनि हाम्रो यो मन परमात्माको श्री चरणमा लाग्दछ र हामीले शिवलोक प्राप्त गर्न सक्छौँ, जहाँ सदा आनन्द नै आनन्द हुनेछ। जन्म र मृत्युको यो दुःखालयमा, यो चक्रमा पर्नु पनि पर्दैन। र हामीले भगवानलाई जे जे चिजहरू भोग लगाउँछौँ नि, ती ती पदार्थहरू मात्रै हामीले पनि भोजन गर्नुपर्छ। व्रतको समयमा भगवानको पावन लीलाहरू श्रवण गर्नुपर्छ, जप सन्ध्या गर्नुपर्छ, पावन स्तोत्रहरूको पारायण गर्नुपर्छ, सत्पात्रलाई आफ्नो कक्ष अनुसार दान गर्नुपर्छ। यी विधिहरूलाई पुरा गरेर हामीले पुरुषोत्तम मासको व्रतलाई पूर्ण गर्नुपर्दछ बुवा आमा हो भन्दै पुरुषोत्तम मासको यो महिमा हजुरहरूका माझ गान गर्दै यिनै शब्द पुष्पाञ्जली हजुरहरूलाई अर्पण गर्दै पुनः पूजनीय गुरुदेवका श्री चरणमा नमन र वन्दन गर्दै मेरा यी वाणीहरूलाई यहीँ विश्राम गर्दछु। हरिः ओम तत्सत्।